के के हो त्यो विषयमा चिनाउँछु, त्यो विषयमा बुझाउँछु र कसरी लगाउने त्यो र कस्तो काममा कसरी लगाउने, कस्तो काममा कसरी लगाउने। हाम्रो यो घलेकी छ, यो घलेकी पनि हामीले शुभ कार्यमा कसरी लगाउँछौँ र अशुभ कार्यमा कसरी लगाउँछौँ, यी कुराहरू को पनि मैले ज्ञान दिनेछु। र हाम्रो लिपिको विषयमा सबै देश विदेशमा रहेका गुरुङ समुदायलाई लिपिको विषयमा अलिकति अध्ययन गर्नुपर्छ, हामीले अलिकति ज्ञान राख्नुपर्छ भनेर पनि सिकाउनेछु।
त्यो लिपि के थाहा त्यो जजलाई।
त्यसपछि हाम्रो
खासमा यो क्वेसनमा त एउटा भन्ने हो क्या है, दुईवटा वर्ड मात्र भन्ने।
चाडपर्व के हो त? के हामी गुरुङहरूको चाडपर्वमै हामी अल्मलेको देख्छु अहिले म। गुरुङ समुदायको महिलाहरूको चाड पक्कै पनि तिज त होइन नि, तर तिजमा हामी नाचिराखेका छौँ है। यो चाहिँ हाम्रो चाड होइन। हामी गुरुङ समुदायको चाहिँ चाड के हो, मुख्य चाड के हो, सहयोगी चाड के हो, हामीले गर्नुपर्ने पूजा कति बेला कहाँ गर्ने हो, यो विषयहरूमा चाहिँ मैले समुदायलाई, सम्पूर्ण गुरुङ समुदाय र अहिले आउने हाम्रो भावी पिँढी बालबच्चाहरूलाई यो गर्नुहुन्छ, यो गर्यो भने हाम्रो संस्कार बाँच्छ, संस्कृति बाँच्छ, हाम्रो भाषा बाँच्छ।
बुझाउन कोसिस गर्नेछौँ।
संस्कार र संस्कृति हराए हाम्रो पहिचान हराउँछ भनेर मैले सिकाउँछु। धन्यवाद।